नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रशासनिक नेतृत्वका कारण राजनीतिक नेतृत्व आक्रान्त भएको बताएका छन्। आइतबार संघीय निजामती सेवा विधेयकका सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले मुलुकको प्रशासनिक नेतृत्वलाई सुधार्न निजामती विधेयकमा गम्भीरताका साथ काम गर्नुपर्ने बताएका छन्। उनले राजनीतिक नेतृत्वले नीतिगत निर्णय मात्र गर्ने भएकोले मुलुकको नेतृत्व कर्मचारी प्रशासनले गरिरहेको बताएका छन्। पछिल्लो समय ठूला ओहदाको कर्मचारीले राज्य र सरकारले बनाएका ऐनहरूलाई नै चुनौती दिन थालेको बताएका छन्। उनले हेटौडाको मयूरधाप औद्योगिक क्षेत्रको उदाहरण दिँदै सरकारका नीतिगत निर्णयमा समेत सचिव तहका कर्मचारीहरू बाधक बनिरहेको बताएका छन्। उनले सरकारले गौरवको परियोजनाको रूपमा अघि सारेको उद्योगको सञ्चालनको निर्णयमा वन सचिवले टिप्पणी उठाएर सरकारलाई चुनौती दिइरहेको बताएका छन्।
ट्रेड युनियनका कारणले मात्र निजामती प्रशासनप्रति नागरिकको भरोसा कमजोर भएको होइन। उच्च पदस्थ कर्मचारीहरूको आजको जे व्यवहार छ, एउटा सचिव महिनामा एउटा निर्णयमा सदर गर्दैन, एउटा टिप्पणी उठाउँदैन। यो खालको विकृतिबाट, यो खालको चाहिँ विसङ्गतिबाट नेपालको निजामती प्रशासन गुज्रिएको, त्यसको भुक्तभोगी आजको राजनीतिक नेतृत्व भएको हामीले त आँखै अगाडि, हामी त I witness हौँ नि, यो अवस्थामा छौँ। तपाईँहरूका बारेमा त कसैले बोलेको छैन, तपाईँहरूले यस्तो गरेर त भनेको छैन। संसदमा जति पनि बहस पैरवी हुन्छन्, आजसम्म सुब्बा खड्का र अफिसरका बारेमा धेरै प्रश्न उठ्दैनन्, माथिकै बारेमा धेरै उठ्छन्। त्यसले गर्दा वातावरणलाई धमेलाउने काम होइन, वातावरणलाई सङ्ग्र्याउने काममा हामीले पनि ध्यान दिनुपर्छ। र अहिले हामीलाई एकदम अप्ठ्यारो बनेको छ। तपाईँहरूको विज्ञप्तिपछि हामी दुई चार राउन्डमा विभिन्न हिसाबले छलफल पनि गऱ्यौँ।
उनले कर्मचारी प्रशासनको सुधार नभएकै कारणले अहिले राज्यको प्रमुख प्रशासनिक क्षेत्रमा बहाल हुँदाहुँदै अन्तर्राष्ट्रिय नियोगहरूमा जागिर खान जानु गम्भीर विषय भएको बताएका छन्। अहिले संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा रहेको छ।